विवाह गरेको एक सातामै दुलहीले श्रीमानमाथि हालिन् वैवाहिक बलात्कारको मुद्दा। बिहेपछि सँगै सुत्न खोज्दा मानिनन् दुलहीले, दुलहाले गरगहना खोसेपछि हालिन् बलात्कारको मुद्दा। दर्शकवृन्द नमस्कार। काठमाडौँमा एक नवविवाहित महिलाले बिहेको एक सातामै पति विरुद्ध बलात्कार मुद्दा हालेकी छिन्। श्रीमानले आफ्नो असहमति हुँदा हुँदै पनि शारीरिक सम्पर्क राखेको भन्दै वैवाहिक बलात्कार मुद्दा हालेका हुन्। दुलहा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर भएको छ। उनलाई 5 वर्ष कैद सजाय गर्न माग गरिएको छ। त्यो जोडीको गत वैशाख 7 गते 32 पुतली स्थित एक रेस्टुरेन्टमा भव्य विवाह भएको थियो। जापानमा विगत 10 वर्षदेखि बस्दै आएकी एक युवतीले दोस्रो विवाह गरेकी हुन्। पारिवारिक चिनजान रहेका केटासँगै प्रेम सम्बन्ध थियो। उनले नेपाल आएर उनै प्रेमीसँग विवाह गरेकी हुन्। जापानमै रहेका श्रीमानसँग सम्बन्ध बिग्रिएपछि उनले दोस्रो विवाह गरेकी बताइएको छ। केटाको पनि दोस्रो विवाह थियो। आफूसँगै दुलही सुत्न नमानेपछि सुनका गरगहना आफूले खोसेको बताएका छन्। दुलहाले तपाईँको छोरीको अन्य केटीसँग सम्बन्ध रहेछ भनेर दुलहीका परिवारलाई भनेपछि बलात्कार मुद्दा परेको हो। यता दुलहीको दिदीले विवाहको 2 दिनमै दुलहाले दाइजो र विवाह भोजको रकम मागेको आरोप लगाएकी छिन्। श्रीमानले आफूलाई मन लागेको बेला शारीरिक सम्पर्क राख्ने गरेको, नमान्दा कुटपिट गर्ने गरेको लगायत आरोपसहित ती महिला गत वैशाख 14 गते प्रहरी कहाँ पुगेकी हुन्। उनको वैशाख 7 गते 32 पुतली स्थित एक रेस्टुरेन्टमा विवाह भएको थियो। वैदेशिक रोजगारीका लागि जापानमा विगत 10 वर्षदेखि बस्दै आएकी ती युवतीको दोस्रो विवाह हो। 13 वर्षअघि विवाह गरेकी श्रीमतीसँग 10 वर्षपछि सम्बन्ध विच्छेद भएपछि उनले ती युवतीसँग नजिकेर दोस्रो विवाह गरेका हुन्। नयाँ बानेश्वरमा बस्दै आएका उनले वैशाख 13 गते राति नै यौन सम्पर्क राख्न खोज्दा नमानेपछि विवाहमा दिएको सबै सुनका गरगहना खोसेको जारवालाको दाबी छ। आफूले सम्झाउन कोठामा लैजाँदा उनी लड्न पुगेको पनि उनको दाबी छ। कोठामा पुगेपछि स्थिति सामान्य भएको र बिहान कमलालाई उनको दिदीले बालकोट स्थित घर कोर्न बोलाएको आफूले नै पुर्याइदिएको पनि बयानमा बताएका छन्।